स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। आज हामी सिक्न गइरहेका छौँ क्लास 10 को स्टेटमेन्ट अफ एक्सपेन्डिचर, जुन चाहिँ हाम्रो 5 मार्क्समा आउँदछ। आज हामी यसलाई डिस्कस गर्नेछौँ। सबैभन्दा सुरुमा यसको एजिएफ नम्बर चाहिँ 210 हुन्छ, 210 हुन्छ र त्यसको फर्मेट चाहिँ यो रहेको छ। यसमा जम्मा जम्मी हाम्रो 10वटा कोलम हुन्छ, 10वटा कोलमहरू हुन्छ, 1 2 3 4 5 6 7 8 9 10वटा कोलमहरू हुन्छ। अनि यसको यसरी एन्ट्री हुन्छ। यसको चाहिँ तपाईँले फर्मेट एक्जाममा पाउनुहुन्छ अनि त्यही अनुसार तपाईँले यसमा फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा यहाँनिर हामीलाई नामहरू है, हामीलाई क्वेसनमै प्रोभाइड गर्न सकेको हुन्छ। त्यो गरेको छ भने जस्तै अब डिस्ट्रिक्ट पुलिस अफिसहरू छ भने यहाँनिर तपाईँले डिस्ट्रिक्ट पुलिस अनि अफिस यहीँ छ, अफिसमा तपाईँले टिक लाउनु पर्ने हुन्छ। त्यस पछाडि हाम्रो यहाँनिर अफिस कोड नम्बर लेख्नु पर्दैन। त्यस पछाडि अब यहाँ हाम्रो इयर छ, इयर तपाईँलाई दिएको छ भने इयर लेख्नुहोस्, जुन इयर दिएको हुन्छ क्वेसनमा त्यही लेख्नुहोस्। अनि मन्थ हुन्छ, जुन मन्थ दिएको छ कार्तिक, मङ्सिर, पुस, माघ, जुन हामीलाई मेन्सन गरेको छ करेन्ट मन्थ, त्यो तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। र फिस्कल इयरमा जुन हामीलाई इयर दिएको छ त्यसको यहाँनिर लेख्नु होला। र सबैभन्दा सुरुमा हामीलाई यहाँनिर छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले एक्सपेन्डिचर फिस्कल कोड नम्बर, यो चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ है त। यो 1 2 3 यो तिनटै क्वेसनमा हामीलाई दिएको हुन्छ। जस्तो छ क्वेसनमा हामीले ठ्याक्कै सार्नुपर्ने हो। यहाँ चाहिँ बजेट हेड नम्बरहरू है, 2111, 31123 यसरी हामीलाई कोड नम्बर दिएको हुन्छ होइन, बजेट हेड नम्बर त्यो सबै यहाँ सार्ने। त्यस पछाडि सेकेन्डमा हामीलाई विभिन्न बजेट हेड नम्बरहरू दिएको हुन्छ, फर्निचर एन्ड फिक्चर्सहरू हुनसक्छ, भेहिकल्सहरू हुन्छ होइन, जे जे दिएको छ त्यसलाई ठ्याक ठ्याक मिलाएर यहाँनिर लेख्ने। त्यस पछाडि हामीलाई दिएको हुन्छ कोलम नम्बर 3मा चाहिँ हामीलाई दिएको हुन्छ एनुअल बजेट, यो हामीलाई क्वेसनमै दिएको हुन्छ, जस्तो दिएको छ ठ्याक्कै यो सार्ने। भनेपछि 1 2 3 यो हामीलाई क्वेसनमै दिएको हुन्छ, जस्तो छ ठ्याक्कै तपाईँले यहाँनिर सारिदिनु होला। त्यस पछाडि अब हामीलाई आउँछ 4 5 6 7 8 9 10, यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है त। एकदमै सजिलो छ यसमा पनि। अब यहाँ तपाईँले ध्यान दिएर हेर्नुहोस्, यहाँ release up to current month लेखिएको छ, यहाँ expenditures up to previous month छ, एक्सपेन्डिचर फर करेन्ट मन्थ छ, expenditure up to current month छ। यहाँ हेर्नुहोस् त कमन यहाँनिर यहाँ पनि करेन्ट मन्थ छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि करेन्ट मन्थ छ, यहाँ पनि करेन्ट मन्थ छ, यहाँ पनि करेन्ट मन्थ छ। प्रिभियस मन्थको कोलम कति ठाउँमा छ? एउटा ठाउँमा मात्र छ, एक ठाउँ मात्र हाम्रो प्रिभियस मन्थ आएको छ। भनेपछि हामीलाई क्वेसनमा प्रिभियस मन्थ दिएको हुन्छ। भनेपछि प्रिभियस मन्थको लागि हामीलाई टेन्सन भएन, त्यसको कोलम कति नम्बर कोलम रहेछ? 5 नम्बर। अब तपाईँलाई करेन्ट मन्थ र प्रिभियस मन्थ कुन हो भनेर म तपाईँलाई सिकाउँछु है। जस्तै यहाँनिर कार्तिक छ अरे है, कार्तिक या मङ्सिर, र कार्तिक र मङ्सिरमा प्रिभियस मन्थ भनेको कुन हो? कार्तिक। करेन्ट मन्थ भनेको कुन हो? मङ्सिर। भनेपछि कार्तिकको कोलम कुन हुन्छ? 5 नम्बर हुन्छ, किनभने यसको एउटा मात्र छ। प्रिभियस मन्थको कोलम 5 नम्बरको कोलम हो। कति नम्बरको कोलम हो? 5 नम्बरको। यो तपाईँले ध्यान दिएर बुझ्नु होला है। 5 नम्बरको कोलम भनेको प्रिभियस मन्थको हो। अरू उब्रेको 4 6 7 भनेको चाहिँ कसको कोलम हो? करेन्ट मन्थको। ल यो थाहा भइहाल्यो है हामीलाई, प्रिभियस मन्थको हामीलाई थाहा भयो 5 नम्बरको कोलममा हुँदो रहेछ भनेर। अब रह्यो हाम्रो करेन्ट मन्थ। अब करेन्ट मन्थमा यहाँ हेर्नुहोस् है, यहाँ के लेखेको छ? अप टु। करेन्ट मन्थको अगाडि के छ? अप टु छ। यहाँ पनि के छ? करेन्ट मन्थको अगाडि अप टु। भनेपछि हाम्रो करेन्ट मन्थमा अप टु भनेर लेखेर आएको छ। Up to current month, release up to current month भन्नु र expenditure up to current month भन्नु एउटै हो। भनेपछि 4 को कोलम र 7 को कोलम के रहेछ? एउटै रहेछ। 4 र 7 चाहिँ एउटै हुन्छ। यहाँ तपाईँले 2000 लेख्नुभयो भने यहाँ पनि तपाईँले कति लेख्नुपर्ने हुन्छ? 2000। भने पछाडि 4 को कोलम आयो, हामीलाई क्वेसनमा 4 को कोलम दिएको छ भने 7 को कोलम अटोमेटिक आइसक्यो, 7 को दियो भने 4 को आइहाल्यो। त्यही कारणले गर्दाखेरि अप टु लेखेको छ भने अप टु अप टुमा हालिदिइहाल्ने, करेन्ट मन्थमा अप टु लेखेको छ भने हाल्ने। प्रिभियस मन्थमा चाहिँ अप टु भन्नुहोस् कि अफ भन्नुहोस्, जेसुकै भन्नुहोस्, प्रिभियस मन्थको त एउटा मात्रै कोलम छ, कुन भन्दा 5 नम्बरको, त्यहाँ लगेर हालिदिने। अब ध्यान दिएर हेर्ने, यो 4 पनि भयो 7 पनि भयो, 4 इक्वल्स टु 7 होइन त। अब यहाँ 5 को हाम्रो निक्ल्यो, यो भनेको त प्रिभियस मन्थको। अब 6 को कसरी पत्ता लगाउने भन्दाखेरि यहाँ हेर्नुहोस्, एक्सपेन्डिचर फर करेन्ट मन्थ, यहाँ फर आउन सक्छ अथवा अफ भनेर पनि आउन सक्छ। के भनेर? अफ भनेर पनि आउन सक्छ। एक्सपेन्डिचर अफ करेन्ट मन्थ भनेर आएको हुन्छ। अफ भनेको छ, फर भनेको छ भने 6 नम्बरको कोलम भयो। कति नम्बरको भयो अरे? 6 नम्बरको भयो। त्यो 6 नम्बरमा हालिदिने। अब 7 हाम्रो कसरी निक्लिन्छ भन्दा 7 भनेको 4 आयो भने पनि 7 आउँछ, र कहिलेकाहीँ हाम्रो के हुन्छ, 5 र 6 दिएको हुन्छ हाम्रो क्वेसनमा। 5 र 6 दियो भने पनि हाम्रो के निक्लिन्छ? 7 निस्किन्छ। 5 र 6 र म्याक्सिमम् हामीलाई अहिले हेर्दाखेरि क्वेसनमा हामीलाई एक्जाममा 5 र 6 दिएको हुन्छ।
प्रिभियस मन्थको इन्फर्मेसन दिएको हुन्छ, त्यस पछाडि हामीलाई करेन्ट मन्थको दिएको हुन्छ। 5 र 6 हामीलाई म्याक्सिमम् दिएको हुन्छ, यही खाले आउन सक्छ तपाईँहरूलाई योपालि पनि एसईमा है। र 5 र 6 जोड्यो भने कति आउँदो रहेछ? 7। 7 आएपछि कति आयो? 4 आइहाल्यो, किनभने 4 र 7 त एउटै हो, होइन? तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ, प्रिभियस मन्थमा अप टु आओस् कि अफ आयो, 5कै कोलममा एन्ट्री गर्ने। 6मा चाहिँ हाम्रो एक्सपेन्डिचर अफ करेन्ट मन्थमा चाहिँ अफ आयो अथवा फर भनेर आयो भने 6मा हाल्ने, अप टु भनेर आएको छ भने चाहिँ 7मा हाल्दा पनि भयो, 4मा हाल्दा पनि भयो, किनभने दुइटै एउटै हो र दुईतिरै हालिदिने। र यो 8 नम्बरको कोलम चाहिँ कसरी निकाल्ने भन्दाखेरि 8 नम्बरको चाहिँ हामीले क्वेसनको मुनि एडिसनल इन्फर्मेसन दिएको हुन्छ, एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। एडिसनल इन्फर्मेसनमा जे दिएको छ, जुन टपिकमा दिएको छ त्यही यहाँनिर हाल्ने। यसको अहिले हामी एक्जाम्पल पनि गर्छौँ, तपाईँलाई यहाँ इजी भइहाल्छ। अब 8को त हामीलाई थाहा भयो, एडिसनल इन्फर्मेसनको जे छ त्यही लेख्ने हो भन्ने थाहा भइहाल्यो। अब 9 कसरी निकाल्ने? 9 कसरी निक्लिन्छ भन्दाखेरि 7 माइनस 8। यो 7मा 8मा आएको इन्फर्मेसन घटाए पछाडि के निक्लिँदो रहेछ? 9 निक्लिँदो रहेछ। 7मा 8 घटाउने 9 आइहाल्छ। अब 10 कसरी निकालिन्छ भन्दा 10 निकाल्नु पनि इजी छ। 10 भनेको चाहिँ 3 माइनस 7। 3मा हाम्रो 7 घटायो भने 3 नम्बरको कोलम कहाँ छ हाम्रो? यहाँ छ। यो 3मा 7 घटायौँ भने के निक्लिँदो रहेछ? 10 निक्लिँदो रहेछ। अब यो 7 घटाउनु र 4 घटाउनु उस्तै हो, 7 र 4 है। यो नियम छ हाम्रो 3 माइनस 7 भनेर, त्यो अनुसार तपाईँले घटाउनु भयो। यो 7लाई हेरेर घटाउँदा नि भयो, यहीँ नजिकै हुन्छ 3 र 4। यो 3मा 4 घटाइदियो भने पनि हाम्रो के निक्लिँदो रहेछ? 10 नम्बरको कोलम हाम्रो निस्किन्छ। र सबै निस्किए पछाडि सबैको टोटल गर्ने है। यहाँनिर 3को पनि टोटल लेख्ने, 4को, 5को, 6को, 7को, 8को, 9को, 10को, सबैको यहाँनिर टोटल लेख्नुपर्छ। र लेखिसके पछाडि अब हामीले निकाल्नुपर्ने हुन्छ कम्पेरिजन विथ एनुअल बजेट। हामीले अब यसको के निकाल्नुपर्ने हुन्छ? एनुअल बजेट निकाल्नुपर्ने हुन्छ। अब एनुअल बजेट चाहिँ कसरी निकालिन्छ भन्दाखेरि यो एनुअल बजेटको जति छ नि टोटल, त्यसले यो जति पनि छ यहाँको अमाउन्टलाई चाहिँ डिभाइड गर्ने। जस्तै यहाँको जति पनि छ नम्बरहरू, जस्तै यहाँनिर 1 लाख आयो अरे, अनि यहाँ चाहिँ हाम्रो 30 लाख छ अरे भने अब यो हाम्रो 1 लाखलाई 30, सरी यहाँ 30 लाख है, 30 लाखले के गर्ने? डिभाइड गरेर 100सँग हामीले के गर्ने? मल्टिप्लाई गरेर पछाडि हाम्रो पर्सेन्टेजमा निक्लिन्छ। त्यो पर्सेन्टेज चाहिँ यहाँ लेख्दै जाने है, डिभाइड गर्ने लेख्ने, डिभाइड गर्ने लेख्ने, डिभाइड गर्ने लेख्ने गर्दै जाने। त्यस पछाडि अब हाम्रो यहाँ छ प्रिपेयर्ड बाई छ, यहाँ नेममा हामीले लेखिदिने, नेममा हामीले लेखिदिने एबिसी, पोजिसनमा लेखिदिने अकाउन्टेन्ट, र डेट हाम्रो जे दिएको छ क्वेसनमा त्यही, अब 2081 दिएको छ भने 2081 लेखिदिने। त्यस पछाडि एप्रुभ बाई पनि नेम के लेखिदिने? अब यहाँ चाहिँ XYZ। तपाईँले यहाँनिर मिस्टर एक्स मिस्टर why लेख्दा पनि हुन्छ है, मिस्टर जेड जे लेख्दा पनि भयो। यहाँ तपाईँले एबिसी XYZ लेख्नु सजिलो हुन्छ। पोजिसनमा अब यहाँ के लेख्ने? सिनियर अकाउन्टेन्ट लेखिदिने। अनि डेट फेरि सेम अहिलेको जस्तै जति जुन डेट दिएको छ हामीलाई त्यही लेख्ने। यसरी चाहिँ हामीले यो गर्नुपर्ने हुन्छ। फेरि म तपाईँलाई दोहोऱ्याउँदैछु, 1 2 3 हामीलाई क्वेसनमै दिएको हुन्छ, जस्तो छ त्यस्तै सार्ने। 4 7 कसरी पत्ता लाग्छ भन्दाखेरि करेन्ट मन्थमा हेर्ने, क्वेसनको करेन्ट मन्थमा गएर हेर्ने, अप टु लेखेको छ कि अफ लेखेको छ भनेर हेर्ने है। अरू कुनै हामीले केही कुरा सिक्नु पर्दैन, अप टु र अफ मात्र हेर्नुहोस्, त्यति भयो भने तपाईँलाई सजिलो भइहाल्छ। हामीलाई क्वेसनमा करेन्ट मन्थमा अप टु भनेर दिएको छ भने 4 नम्बरमा हाल्नुहोस्, 4मा हालिसकेपछि 7मा पनि हालिहाल्नुहोस् होइन, 4 र 7 निक्लिगयो। त्यस पछाडि अब हेर्नुहोस् प्रिभियस मन्थ एउटा मात्र हुन्छ, त्यसमा अप टु भन्नुहोस् कि अफ भन्नुहोस् कि जेसुकै भन्नुहोस्, त्यसको हामीले 5 नम्बरमा हाल्ने हो। माझमा मैले एउटा क्वेसन लिएर आइसकेको छु। यो क्वेसन चाहिँ हाम्रो झापा प्याप्सनले अस्ति भर्खरै सेन्टअपमा दिएको क्वेसन हो। यसलाई हामी अब सल्भ गर्नेछौँ। र यहाँ हेर्नुहोस् है, यहाँ क्वेसनमा हामीलाई के दिएको छ? डिस्ट्रिक्ट एग्रिकल्चर अफिस उदयपुर। हामीलाई यो क्वेसनमा यो हामीलाई अफिसको नाम दिएको रहेछ, अनि के रहेछ? अफिस उदयपुरको रहेछ है, त्यसरी इन्फर्मेसन दिएको रहेछ। यसमा चाहिँ हामीलाई कुन इयर भनेर दिएको छैन। र अब यहाँ हेर्नुहोस्, budget head number हामीलाई दिएको छ, बजेट हेड्स यहाँ जति पनि बजेट हेड्स छ त्यो दिएको छ। अनि हामीलाई यहाँ के दिएको छ? एनुअल बजेट दिएको छ। हेर्नुहोस् है, यो 1 2 3, यो चाहिँ 1 2 3 को कोलम हो। यो चाहिँ ठ्याक्कै लगेर यहाँ 1 2 3 मा सार्ने सबैभन्दा सजिलो हो। हामीलाई यो एक्जाममा चिट दिएको जस्तै है, जस्तो छ ठ्याक्कै सार्ने मात्र हो, यति हामीलाई यो दिएकै हुन्छ एक्जाममा है। अनि त्यस पछाडि अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दा अब यहाँ हेर्ने, यहाँ एक्सपेन्डिचर अप टु कार्तिक छ, एक्सपेन्डिचर अफ मङ्सिर छ। कार्तिक र मङ्सिरमा अब हेर्ने, कार्तिक मङ्सिर, कार्तिक र मङ्सिरमा करेन्ट मन्थ कुन हो? मङ्सिर हो। अहिले चलेको भनेको मङ्सिर हो। भनेपछि प्रिभियस मन्थ कुन हुन्छ? कार्तिक। भने पछाडि यो कोलम कति नम्बर कोलमको हो? 5 नम्बरको। मैले भनेको थिएँ यो प्रिभियस मन्थ हो, कार्तिक भनेको प्रिभियस मन्थ हो। प्रिभियस मन्थको भनेको हाम्रो 5 नम्बर कोलम हो। यहाँनिर पऱ्यो 1 2 3 4 5 नम्बर कोलममा पऱ्यो, यहाँनिर हाल्ने। अब रह्यो करेन्ट मन्थको। मैले अघि पनि भनेको थिएँ करेन्ट मन्थमा अप टु आयो भने कहाँ लगेर हाल्ने? अप टु आयो भने 7मा हाल्ने, 7 भनेकै 4 हो। अफ आयो भने चाहिँ 6मा हाल्ने भनेको थियो। अब यहाँ अप टु आएको अफ आयो, हेर्नु है, मङ्सिर भनेको करेन्ट मन्थ हो, अफ आयो हेर्नुहोस् है, म यही मात्र हेर्ने, अरू कुरो केही हेर्नु पर्दैन। अप टु छ भने अप टुवाला कोलममा लगेर यहाँ हालिदिनुहोस्, अफ छ भने अफमा। यो करेन्ट मन्थमा यहाँ फर छ तर यहाँ अफ पनि आउँछ हाम्रो कहिलेकाहीँ, अफ आयो भने यहाँ हाल्ने। भनेपछि अब हामीलाई क्वेसनले के के दिएको रहेछ? 5 र 6 दिएको रहेछ। 5 र 6 जोड्यो भने के निस्किन्छ? 7। 7 निस्केपछि के आयो? 4 त अटोमेटिक आयो। अब यसलाई हामी गरौँ ल। बजेट हेड नम्बरहरू जति पनि छ ठ्याक्क ठ्याक सार्ने, जस्तो छ ठ्याङ ठ्याङ सार्ने। 21111, यो हाम्रो के भयो? इम्प्लोइज रेम्युनेरेसन हाम्रो कति दिएको छ अमाउन्ट? 5 लाख दिएको छ है। अमाउन्ट हामीले ठ्याक्कै हेर्दै क्वेसन हेर्दै लेख्नुपर्छ। अर्को हामीलाई के दिएको छ भन्दाखेरि 28142 हामीलाई के दिएको छ? हाउस रेन्टको बजेट हेड नम्बर भनेको हाम्रो हाउस रेन्ट रहेछ। बजेट हेड कति दिएको छ? 3 लाख। जस्तो छ सेम टु सेम हेर्नु त, जस्तो छ सेम सार्दैछु म, केही गर्नु पर्दैन यसको लागि। 22311 यो चाहिँ हामीलाई एक्जाममा दिएको हुन्छ, ठ्याक्कै सार्ने। अफिस रिलेटेड एक्सपेन्सेस, यहाँ हामीलाई बजेट हेडहरू दिएको छ, बजेट हेडको नम्बरहरू पनि दिएको छ। यदि तपाईँलाई जर्नलमा कन्फ्युज भयो भने हेर्नु होला, कतिपय हाम्रो बजेट हेड नम्बर जर्नलसँग मिल्ने पनि हुनसक्छ। यहीँबाट हेरेर तपाईँले होइन पत्ता लगाउन सक्नुहुन्छ, एकदम इजी छ है। 2 लाख। अब अर्को हामीलाई के दिएको छ? फ्युल 22211 फ्युल दिएको छ। फ्युल हाम्रो कति छ? 1,50,000। त्यस पछाडि अर्को हामीलाई के दिएको छ? 22111 इलेक्ट्रिसिटी एन्ड वाटर कति दिएको छ? 60,000। अनि अर्को हामीलाई के दिएको छ? 31123 मेसिनरी 80,000। हामीले यो चाहिँ क्वेसनमा दिएको छ, हामीले जस्तो छ त्यस्तै लेख्यो। यो चाहिँ हाम्रो के भयो? डिस्ट्रिक्ट एग्रिकल्चर अफिस उदयपुरको चाहिँ खर्चहरू भयो। अनि यो नाम दिएको छ भने मैले यहाँ लेख्नु भनेको थिएँ, अब यो चाहिँ तपाईँले लेख्नु होला यहाँनिर डिस्ट्रिक्ट एग्रिकल्चर अनि अफिसमा राइट लगाइदिनु। अनि पछाडिपट्टि उदयपुर, जनकपुर, रोल्पा डोल्पा के दिएको छ भने यहाँ लेखिदिनु होला। कसरी लेख्नु? उदयपुर है, यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। अनि यहाँ इयरमा हामीलाई इयर दिएको छैन, मन्थ भनेको कुन भयो? करेन्ट मन्थ जुन हुन्छ त्यही लेख्ने। अब मन्थ कुन हो हाम्रो? मङ्सिर, मङ्सिर। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ है त। 1 2 3 हाम्रो आयो। अब हामीले 4 5 है, यहाँ म लेखिदिन्छु, यहाँ सजिलो हुन्छ। यहाँ 1, यो 2, यो 3, यो 4 5, यो 6 7 8 9 10। अनि तपाईँलाई त्यो एक्जामको फर्मेटमा, यो फर्मेटमै तपाईँलाई त्यो फर्मुलाहरू पनि लेखिदिइराखेको हुन्छ क्या, त्यो तपाईँले हेर्नु भने तपाईँलाई एकदम सजिलो पनि हुन्छ। ल अब 5 नम्बरको कोलम हामीलाई दिएको छ भनेर थाहा पायो भन्दाखेरि एक्सपेन्डिचर अप टु कार्तिक भनेको छ, अनि उतापट्टि चाहिँ एक्सपेन्डिचर अफ मङ्सिर भनेको छ। कार्तिक भनेको प्रिभियस मन्थ हो, त्यही कारणले गर्दा प्रिभियस मन्थको कोलम भनेको हाम्रो 5 नम्बरको कोलम हो, त्यही भएर हामीलाई यो इन्फर्मेसन दिएको छ। प्रिभियस मन्थमा अप टु भनोस् कि अफ भनोस् कि जेसुकै भनोस् एउटा मात्र कोलम हुन्छ, त्यही भएर 5 नम्बरमा हामीले हाल्ने। तपाईँलाई प्रिभियस मन्थ कुन हो, करेन्ट मन्थ कुन हो, त्यो चाहिँ थाहा पाउनु तपाईँले सक्नुपर्छ। जस्तै एक्जाम्पलको लागि यहाँनिर पुस आएको छ, एउटा चाहिँ माघ आएको छ भने यो पुस चाहिँ प्रिभियस मन्थ हो, माघ चाहिँ हाम्रो के भयो? करेन्ट मन्थ भयो। यसरी हाम्रो थाहा हुन्छ, अगाडिको चाहिँ प्रिभियस मन्थ हुन्छ अनि अहिलेको चाहिँ करेन्ट मन्थ हुन्छ। अब यो पनि ठ्याक्कै यहाँनिर सारिदिने, हाम्रो यहाँनिर छ कति छ? यहाँनिर 3 लाख छ, सरी यहाँ लेखेको छु, यहाँनिर 3 लाख अनि अर्को हाम्रो कति छ? 1,80,000, ठ्याक्कै सिधा सिधा 1,80,000, 1,30,000, अनि कति छ? 50,000, अनि कति छ हाम्रो? 20,000। सिधा सिधा लेख्नु है, जुन जुन बजेट हेडको त्यही त्यही सिधा सिधा लेख्नु। 20,000देखि कति छ हाम्रो? 30,000, 30,000 भयो है। अब हाम्रो यो सक्यो। अब करेन्ट मन्थमा हाम्रो अफ छ कि अप टु छ? अफ छ। अफ छ भनेपछि अब हाम्रो कति नम्बरको कोलम भयो? सिक्सको। अफ अथवा फर भनेर करेन्ट मन्थमा आएको छ भने सिक्सको कोलम हुन्छ। अप टु भनेर आयो भने सेभेनको हुन्छ। सेभेन भनेको फोर हो। यहाँ लेख्दा पनि भयो, यहाँ लेख्दा पनि भयो, दुईपट्टि नै हामीले लेख्नुपर्ने हुन्छ। अब हामीलाई सिक्सको दिएको रहेछ। अब यो ठ्याक ठ्याक सार्ने, यहाँ कति हुन्छ? 95,000, अर्को छ हाम्रो 75,000, अर्को छ 25,000, अर्को 15,000, अर्को 10,000, 15,000। अब हामीले निकाल्नु पर्यो सेभेनको कोलम। सेभेनको कोलम कसरी निक्लिन्छ भन्दाखेरि सेभेन भनेको हाम्रो कसरी निक्लिन्छ? फाइभ र सिक्स जोड्दाखेरि निस्किन्छ। सेभेन इक्वल्स टु कति हुन्छ? Five plus six. यो चाहिँ हामीलाई फर्मेटमा, तपाईँलाई एक्जाममा फर्मेटमा त्यहाँनिर लेखिदिइरहेको हुन्छ, seven equals to five plus six। अनि हाम्रो नाइन कसरी निक्लिन्छ भन्दा seven minus eight, 10 equals to three minus seven भनेर क्वेसनमा दिएको हुन्छ। त्यहाँ हेर्नु सजिलो हुन्छ है। ल, अब यो र यो जोड्ने, हाम्रो के निक्लिन्छ? सेभेन निक्लिन्छ। सेभेन भनेकै फोर हो। यो र यो जोडेर यहाँ सुरुमा लेख्छु भन्दा नि भयो, यहाँ लेख्छु भन्दा नि भयो, किनभने एउटै हो नि त। ल, यता लेखौँ ल, 3,95,000। अब यो 1,80,000 र 75 हामी जोडौँ। तपाईँसँग क्यालकुलेटर छ भने तपाईँले जोड्नु होला, एक्जाममा हामीले जोड्नुपर्ने हुन्छ। अब जोडौँ ल, यसरी नै 1,80,000 plus 75,000 यसरी जोड्ने, कति आयो हाम्रो? 2,55,000। अब यो जोड्ने, कति आउँछ? 1,55,000। यहाँ हाम्रो जोड्न आउनु त सजिलो भइहाल्छ। यहाँ 65,000, यहाँ कति भयो? 30,000, अनि यहाँ कति हुन्छ? 45,000, 45। अब यो सेभेन भनेकै हाम्रो के हो? फोर हो। त्यही भएर अब जस्तो छ सेम टु सेम सार्ने। 3,95,000, 2,55,000, 155,000। तपाईँको कन्फ्युज हुनसक्छ, हात राखेर गर्नु होला इक्जाममा चाहिँ, नभए फेरि तपाईँले यो सार्नुहुन्छ यहाँ अनि सकिन्छ, फेरि बिग्रिहाल्छ है। त्यही भएर हामीले नझुक्किकन गर्नुपर्छ, नआत्तिकन गर्नु होला, फेरि अलिकति मिस्टेक भयो कि मिल्दैन यो है। ल, अब हाम्रो कम्प्लिट भइसक्यो। 1, 2, 3, 4, 5, 6, सेभेनवटा हाम्रो कम्प्लिट भइसकेको छ। अब हाम्रो रह्यो एटको। एटको अब हामीलाई इन्फर्मेसन कहाँ दिएको हुन्छ भन्दाखेरि यहाँ दिएको छ। यहाँ हेर्नुहोस् त, यहाँ मुनि दिएको छ। र यहाँनिर हाम्रो के भनेर दिएको छ? Unclear advance of house rent and machinery Rs 5,000 and 2,000। यो 8 नम्बरको कोलममा भनेको अनक्लियर एडभान्सहरूको मात्र एन्ट्री हुन्छ, क्लियरको हुँदैन है। कहिलेकाहीँ हामीलाई जस्तै 5,000मा 2,000 क्लियर भयो अनि 3,000 चाहिँ अनक्लियर छ एउटा कुनै पार्टिकुलर हेडमा भनेर दिएको हुनसक्छ। भनेपछि क्लियर भएको चाहिँ नलेख्ने, त्यो अनक्लियर भएको 3,000 चाहिँ लेख्ने। एक्जाम्पलको लागि मैले त्यो दिएको है। अनक्लियरको मात्र यहाँ एन्ट्री हुन्छ, क्लियरवालाको हुँदैन। भनेपछि अब हामीलाई यहाँ इन्फर्मेसन के के दिएको छ? Unclear advance of house rent and machinery Rs 5,000 and 2,000। Unclear हाम्रो हाउस रेन्टमा कति भएको छ? 5,000। अनि मेसिनरीमा कति भएको छ अनक्लियर? 2,000। अब जुन जुन हेडमा हो, हेडिङमा हो, त्यो त्यो हेडिङमा चाहिँ लेख्ने। अब इम्प्लोइ रेमुनेसनमा अनक्लियर दिएको छ? छैन, ड्यास। हाउस रेन्टमा दिएको छ कि छैन? दिएको छ। ऊ हाउस रेन्टमा कति छ अनक्लियर? 5,000। अब यसको सिधा लेख्ने 5,000। जुनमा अनक्लियर भनेर दिएको छ नि, जुन बजेट हेडमा, त्यसमा मात्र हामीले 8 नम्बरको लेख्ने है। अब यहाँ अफिस रिलेटेड एक्सपेन्सेसमा छैन, छैन भने ड्यास। फ्युलमा पनि छैन, ड्यास। इलेक्ट्रिसिटी एन्ड वाटरमा पनि छैन। मेसिनरीमा दिएको छ, कति दिएको छ? 2,000 दिएको छ। हामीलाई एकै ठाउँ दिएको रहेछ यहाँ चाहिँ, त्यही भएर है 2,000, 2,000। अब नाइनको कसरी निक्लिन्छ भन्दा नाइन भनेको हाम्रो कसरी निक्लिन्छ? सेभेनमा एट घटाउँदा हाम्रो नाइन निक्लिन्छ। अब यो सेभेनमा एट घटाइदिने, नाइन निक्ल्यो। अब 3,95,000मा घटाउने छ? छैन। छैन भने जिरो हो नि त यो भनेको। 3,95,000मा जिरो घटाउँदाखेरि जतिको त्यति, ड्यास छ भने सेम टु सेम लेख्ने। अब यहाँ 2,55,000मा 5,000 घटाउँदा कति आयो? 2,50,000। यहाँ कति आउँछ? Same to same 1,55,000।
यहाँ 65,000 same to same. यहाँ कति आयो? 30,000। यहाँ कति आयो? अब हाम्रो घटाउँदाखेरि 45,000मा 2,000 घटाउँदाखेरि 43,000, 43,000 आयो। अब त्यस पछाडि 10 नम्बरको कोलम हाम्रो कसरी निक्लिन्छ? 10 भनेको 3 माइनस 7। यो थ्रीमा यो सेभेन घटाउँदा के निक्लिन्छ हाम्रो? 10 नम्बरको कोलम अब हाम्रो निस्किन्छ। यो थ्रीमा सेभेन घटाउने। अब यसरी हात राखेर तपाईँले एक्जाममा पनि गर्नु होला। होइन, यो सेभेन चाहिँ पर छ, झुकिन सक्छु भन्ने जस्तो लाग्छ नि, यो फोरकै घटाउने, नजिकै छ नि त, फोर र सेभेन त एउटै हो, त्यही भएर यसमा यो घटाइदिनु। ल, अब जस्तै 5 लाखमा 3,95,000 घटाउने, 5 lakh minus 3,95,000 घटाउँदा कति आउँछ? 1,05,000 आयो। अब फेरि 3 लाखमा 2,55,000 घटाउने, 3 लाखमा 2,55,000 घटाउँदाखेरि 45 आउँछ। कति आउँछ? 45,000 हाम्रो आउँछ। अब त्यसै गरी अब 2 लाखमा 1,55,000 घटाउँदाखेरि कति आउँछ? फेरि यहाँ पनि 45,000 नै आउँछ। अब 1,50,000मा 60,000 घटाउने, 1,50,000मा 65,000 घटाउने, कति आयो? 85। सिधा सिधा लेख्ने है, फेरि मिस्टेक हुन्छ। 60,000मा 30,000 घटाउँदा 30,000। यो भनेको हाम्रो कति हो? 80,000 हो। यो 80,000मा 45,000 घटाउँदाखेरि कति आयो हाम्रो? 35,000 आउँछ। अब हाम्रो सक्यो, यहाँनिर सबै कुराहरू हाम्रो सकिसकेको छ। अब एनुअल बजेट यिनीहरूको टोटल हामीले गर्नुपर्ने हुन्छ र हामीलाई यहाँनिर एनुअल बजेटको टोटल दिएको छ। कहिलेकाहीँ चाहिँ हामीलाई क्वेसनमा टोटल एकुरेट दिएको हुन्छ, कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन, त्यो चाहिँ तपाईँले जोड्नु होला है। म एकचोटि जोडेर हेर्नु ठ्याक्कै छै छैन। यहाँ चाहिँ हाम्रो ठ्याक्कै रहेको छ, त्यही भएर हामी लेख्छौँ 12 लाख कति छ हाम्रो? 90,000। ल, अनि हामीलाई फाइभको दिएको थियो, त्यही भएर यहाँ फाइभको हुन्छ, यहाँ 7,10,000 हुन्छ फाइभको, 7,10,000। अनि अर्को हाम्रो कति छ? हामीलाई यहाँ सिक्स पनि दिएको थियो नि त, 2,35,000। अब तपाईँले यो चाहिँ किन जोडेन भन्नुहुन्छ होला होइन। अब यो र यो जोड्यो भने यो आउँछ नि त, किनभने यो दुइटै टोटल गर्दा हाम्रो यो आएको भने यो र यो जोड्यो भने हाम्रो आउँछ। तपाईँले यो र यो जोड्नु अनि यो सबै जोड्नु कि सेम हाम्रो एन्सर आउँछ। 7,10,000 plus 2,35,000 गर्नु त 9,45,000 आउँछ। अब यो र यो त एउटै हो, यो पनि टोटल उति नै आउनुपर्छ। ठ्याक्कै टोटल बराबर आएन भने हाम्रो काहीँ न काहीँ मिस्टेक छ, त्यसको लागि हामीले यो यो जोड्ने होइन, यति नै आउनुपर्छ। अब यसको पनि जोडिदिउँ, कति आयो? 7,000 आयो। अब नाइनको भनेको निकाल्ने, नाइनको पनि सबै जोड्ने, 3,95,000 plus 2,50,000 plus 1,55,000 plus 65,000 plus 30,000 plus 43,000 जोड्दा कति आयो हाम्रो? 9,38,000 हाम्रो आयो। अब यो भनेको तपाईँले यसमा यो घटाउँदा नै हुन्थ्यो, तर मैले यसरी जोडेर पनि देखाएँ। यसमा यो घटाउनु कि ठ्याक्कै यति नै आउँछ, हो कि होइन? चेक गर्नु त, 9,45,000मा यसमा 9,45,000 minus 7,000 गर्नु त, ए 9,38,000 आइहाल्यो। अब यो टेनको पनि जोड्ने, जम्मै ठ्याक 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 जोड्ने, 1,05,000 plus 45। जोड्दाखेरि चाहिँ एकदम ध्यान दिएर जोड्नुपर्छ है, नभए फेरि मिस्टेक भइहाल्छ, झुक्किनु पनि सकिन्छ, त्यही भएर ध्यान दिएर जोड्नु है। 30,000 plus 35,000, 3,45,000 आयो यहाँ। तपाईँले मजाले जोड्नु होला है। अब यो टोटल भयो। अब कम्पेरिजन विथ एनुअल बजेट भनेको छ। अब यसले है यो 3 नम्बरको टोटलले एनुअल बजेटले यो जति पनि टोटल आएको छ नि, यहाँ जति पनि टोटल आएको छ त्यसलाई यसले डिभाइड गर्ने अनि 100सँग मल्टिप्लाई गर्ने। एक्जाम्पलको लागि यहाँ हेर्नुहोस् है, यो 12,09,000ले यसलाई घटाउने 9,45,000। अब यसको निकाल्नु पऱ्यो नि त पर्सेन्टेजमा। यसलाई अब के गर्ने? 129000 into 100 गर्ने, यसले यसलाई अब यसले हरेकलाई टोटललाई, सबैको टोटललाई डिभाइड गर्दै 100सँग मल्टिप्लाई गर्ने। अब निकालौँ ल। 9,45,000 divide by 12,90,000 into 100 गर्दा कति आयो हाम्रो? 73.25% आयो है। यो पर्सेन्ट लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ है। अब त्यसै गरी 7,10,000लाई हामी डिभाइड गरौँ। 7,10,000 divide by 12,90,000 into 100 कति आयो? 55.03%। अब त्यसै गरी 2,35,000लाई डिभाइड गरौँ। 12,90,000 into 100, 18.21%, 21%। अब त्यसै गरी फेरि 9,45,000लाई घटाउँ। 9,45,000लाई डिभाइड गरौँ, 12,90,000 इन्टु 100 गर्दा कति आयो? 945,000 divide 1290 into 100 गर्दा 73.25। हाम्रो यो र यो चाहिँ सेम आउँछ है। यो र यो सेम आयो। अहिले हामीले गर्दा नै आयो नि त, अघि मिस्टेक थियो कि भनेर चेक गरेको जस्तै भयो। यो र यो चाहिँ हाम्रो सेम नै हाम्रो आउँछ। अब यो 7,000 मात्र छ। 7,000लाई त यो 12,90,000ले डिभाइड गर्दाखेरि कति आउँछ? 0.54% आयो। अब फेरि 9,38,000 divide by 12,90,000 into 100 कति आयो? 72.71% हाम्रो आइसकेको छ। अब 3,45,000 divide by 12,90,000 into 100 गर्दा कति आयो? 26.74% आयो। यसरी हामीले गर्ने। अनि लास्टमा प्रिपेयर बाई एबिसी, नेममा यहाँ हाम्रो सिनियर अकाउन्टेन्ट लेख्ने, त्यस पछाडि डेट दिएको छ भने डेट लेखिदिने, सकिहाल्यो है। एबिसी XYZ गर्ने, यसरी हामीले गर्नुपर्ने हुन्छ। हामीलाई म्याक्सिमम् अहिले आउने क्वेसनमा 5 र 6को इन्फर्मेसन दिएको हुन्छ, प्रिभियस इयरको, प्रिभियस, सरी, प्रिभियस मन्थको दिएको हुन्छ अनि करेन्ट मन्थको दिएको हुन्छ। 5 र 6 म्याक्सिमम् अहिलेसम्म दिइरहेको छ। यस्तै आउनु सक्छ तपाईँलाई यो अब चलिरहेको एसईमा यही क्वेसन आउनु सक्छ। तपाईँहरूले 5 र 6 आयो भने 5 र 6 जोड्नु, 7 आउँछ। 7 आएपछि हाम्रो के आयो? 4 आयो। 4 आएपछि 8को त यहाँ इन्फर्मेसन दिएको हुन्छ, जे जुन जुन हेडमा दिएको छ त्यसको सिधा सिधा लेख्ने अनि त्यसमा माइनस गर्ने, 9 आइहाल्छ। 9 आएपछि त 10 भनेको हाम्रो के हुन्छ? 3मा 7 घटाउने हो। 7 घटाउनु र 4 भनेको एउटै हो, घटाइदिने आउँछ। आएपछि टोटल सर लेख्ने। र यो एनुअल बजेटको है, 3को चाहिँ हामीले यहाँ पर्सेन्टेज लेख्दैनौँ, एनुअल बजेटको यहाँ पर्सेन्टेज लेख्दैनौँ। यसले चाहिँ सबैलाई डिभाइड गर्ने अनि 100सँग मल्टिप्लाई गर्ने, यसरी गर्ने। हस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म विश्वास गर्छु यो भिडियोले तपाईँलाई आउँदै गरेको एसईमा धेरै हेल्पफुल हुनेछ र तपाईँहरूको एसई कस्तो हुँदैछ कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु।